नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको चुनाव चर्चा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। दर्शकवृन्द, आजको चुनाव चर्चा कार्यक्रममा म चर्चा गर्न लागिरहेको छु दार्जिलिङ संसदीय आसनको साझा उम्मेद्वारलाई लिएर। यसपल्टको 17औं लोकसभा चुनावमा दार्जिलिङ संसदीय आसनबाट पहाडकै गोर्खा भूमिपुत्र साझा उम्मेद्वार खडा गर्ने बारे लिएको निर्णय हालसम्म स्पष्ट हुन सकेको छैन। हालै सिलगढीको बागडुग्रामा गोरामुमुको नेतृत्वमा बसेको सभामा गोरामुमु, पहाडका जनआन्दोलन पार्टी, क्रामाक्पा, भारतीपन्थी गोर्खालीग सहित मधेसबाट सीपीआईएम र कङ्ग्रेस प्रतिनिधिहरूले अंशग्रहण गरेर आज 15 मार्चसम्ममा साझा उम्मेद्वारको घोषणा गर्ने निर्णय लिएको थियो। तृणमूल कङ्ग्रेस र भाजपा प्रार्थीलाई पराजित गर्नुको लागि नै साझा उम्मेद्वार खडा गर्नुपर्ने बताइए तापनि अझसम्म सो साझा उम्मेद्वारबारे विभिन्न राजनीतिक दलहरू सहमतिमा आउन नसकेको देखिन्छ। चाखलाग्दो कुरा त के छ भने तृणमूल कङ्ग्रेसले दार्जिलिङ आसनबाट आफ्नो प्रार्थीको रूपमा अमरसिंह राईलाई चयन गरेपछि तिनको पक्षमा व्यापक रूपमा चुनाव प्रचार प्रसार गोजमुमु विनयपन्थीको सहयोगमा सुरु भइसकेको छ। यसैगरी साझा उम्मेद्वारकै पक्षमा रहेको खेमा क्रामाक्पाले त अगवै आफ्नो पार्टीकै अध्यक्ष श्री आरबी राईलाई पार्टी उम्मेद्वारको रूपमा चयन गरेको घोषणा गरिसकेको छ। तथापि साझा उम्मेद्वार स्थानीय योग्य तथा राम्रो भएको खण्डमा क्रामाक्पाले आफ्नो प्रार्थीलाई ड्रप गराउन सक्ने सङ्केत दिएको भए तापनि अर्कोतिर नत्र आरबी राईलाई नै साझा उम्मेद्वारको रूपमा सबै पार्टीहरूले समर्थन गर्नुपर्छ भन्ने माग पनि देखा परिरहेको छ। यस्तो स्थितिमा जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले साझा उम्मेद्वार तथा लोकसभा चुनावबाट आफ्नो पार्टी बाहिरिएको घोषणा गरेको लगतै 24 घण्टा पनि राम्ररी बित्न नपाई तिनका पार्टी समर्थकहरूको अत्याधिक दबावमा परेर फेरि साझा मञ्चमै फर्किएको तिनले मिडिया सामु घोषणा गरिसकेका छन्। आज कालिम्पोङ सहरमा जनताको नाममा टाँसिएको पोस्टरहरूमा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीलाई साझा उम्मेद्वारको रूपमा खडा गर्नुपर्ने बारे उल्लेख गरिएको पोस्टरहरूमा साझा उम्मेद्वारलाई लिएर पहाडको राजनीति गर्मिएको छ। यसैगरी पहाडको दोस्रो सर्वबृहत समर्थकहरू रहेको मानिने पार्टी गोरामुमुले आजसम्म साझा उम्मेद्वारको रूपमा आधिकारिक रूपमा घोषणा गरिसकेको छैन। तथापि केही दिन अघि मिडियामा आएको रिपोर्ट अनुसार आउँदो 17औं लोकसभा चुनावमा दार्जिलिङ आसनबाट भूमिपुत्र अराजनैतिक व्यक्ति तथा बुद्धिजीवी एवं समाज सचेतक डाक्टर महेन्द्र पी लामा अथवा डाक्टर मुनिस तामाङ मध्ये एकजनालाई प्रार्थी चयन गर्ने पक्षमा रहेको छ। यसरी हेर्दा साझा उम्मेद्वारको घोषणा गर्ने आज अन्तिम दिन भनिए तापनि सो अहिलेसम्म आधिकारिक रूपमा घोषणा भइहालेको छैन। पहाडको विभिन्न पार्टीहरूले टिएमसी र भाजपा विरुद्ध आफ्नै भूमिपुत्र प्रार्थी दार्जिलिङ आसनबाट खडा गर्ने बताइए तापनि व्यवहारिक रूपमा हेर्दा साझा उम्मेद्वार खडा गर्ने सम्भावना धेरै कम देखिन्छ। किनभने प्रत्यक्ष परोक्ष रूपमा हेर्दा गोर्खालीग बाहेक सबै राजनीतिक दल आआफ्नै पार्टीको प्रार्थी साझा उम्मेद्वारको रूपमा खडा गर्ने पक्षमा रहेको अहिलेसम्मको पहाडको राजनीतिक स्थितिलाई हेर्दा सहजै बुझ्न सकिन्छ। अब कुरा गरौँ गोरामुमु पार्टीको निर्णयबारे। के आज 15 मार्चसम्ममा साझा उम्मेद्वारको घोषणा होला त? गोरामुमुले चयन गरेको कुनै पनि प्रार्थीलाई के अन्य साझा उम्मेद्वारको पक्षमा रहेको मानिने पार्टीहरूले समर्थन गर्ला के त? यदि यस्तो हुनु नसकेको खण्डमा साझा भूमिपत्र उम्मेद्वारको वकालत गर्ने पार्टीहरूमाझ फेरि फाटो आउने कुरा भने निश्चित देखिन्छ। अनि भूमिपुत्र साझा उम्मेद्वारको सपना देख्ने दार्जिलिङ पहाड समतल क्षेत्रका गोर्खा जातिका मतदाताहरूलाई फेरि एकपल्ट ठुलो कुठाराघात हुने कुरा राजनीतिक विशेषज्ञहरू बताउँछन्। अब केही जानिराखौँ दार्जिलिङ आसनबाट साझा उम्मेद्वारको दौडमा रहेको प्रार्थीहरूको बारेमा। सर्वप्रथम डाक्टर महेन्द्र पी लामा, तिनी एकजना बुद्धिजीवी, सचेतक तथा गैर राजनीतिक सङ्घ सङ्गठनहरूसँग आबद्ध रहेका व्यक्ति हुन्। यसभन्दा अघि पनि तिनले दार्जिलिङ आसनबाट चुनाव लडिसकेका छन्, तर तिनी ग्रामीण स्तरका मानिसहरूमा राम्ररी परिचित छैनन्।
यसैगरी डाक्टर मुनिष तामाङ एकजना प्रोफेसर हुनुको साथै बुद्धिजीवी तथा समाज सचेतक पनि हुन्। तिनी भारतीय गोर्खाहरूका विभिन्न सङ्घ सङ्गठनहरूमा आबद्ध रहनका साथै विविध सामाजिक क्रियाकलापहरूमा समेत संलग्न रहेका देखिन्छन्। तर तिनी पनि तृणमूल स्तरका जनता सामु अपरिचित नै छन्। अर्कोतिर साझा उम्मेद्वारको सूचीमा रहेका जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीलाई पनि भारतीय गोर्खा समुदायका एकजना प्रखर प्रवक्ताको रूपमा चिनिन्छ। तिनी एकजना सचेतक बुद्धिजीवी हुनका साथै तिनमा तार्किक शक्ति अन्यको तुलनामा अधिक देखिनको साथै धेरै समयसम्मको परिपक्व राजनीतिक अनुभव रहेको देखिन्छ। तर तिनमा के कमी देखिन्छ भने कुनै पनि समय आफ्नो स्वार्थका लागि मौकामा चौका हान्न तिनी खुबै निपुण छन्। यसै गरी क्रमाकपाको प्रार्थी पार्टी अध्यक्ष आरबी राई एकजना स्वच्छ छवि भएका व्यक्ति हुन् भने तिनी पूर्व सांसद हुनुको साथै लामो समयदेखि राजनीति गर्दै आइरहेकोले राजनीतिक परिपक्वताको साथै तिनमा इमान्दारिता भने देखिन्छ। तर तिनी उमेर तथा शारीरिक रूपले अलिक कमजोर छन्। समग्रमा भन्नुपर्दा यी सम्भावित साझा उम्मेद्वारहरूमा सबैको आफ्नै योग्यता तथा राजनीतिक परिपक्वता रहेकोले गर्दा आआफ्नो पक्षमा तिनीहरू सबै नै उचित एवं श्रेष्ठ छन् भन्दा अतियुक्ति नहोला। तर अब हेर्नु छ के साँच्चै साझा मञ्चको उम्मेद्वारको लागि सबै एक होला के त? यदि भएको खण्डमा पनि यसपल्टको 17औं लोकसभा चुनावमा दार्जिलिङ संसदीय आसनबाट विभिन्न पार्टीका उम्मेद्वारहरूलाई ती साझा उम्मेद्वारले टक्कर दिन सक्ला के त? त्यो पनि खुबै महत्त्वपूर्ण रहेको देखिन्छ। जे होस्, ती सबै भविष्यले नै बताउला।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। हवस् त, एसके लाइभको एक्सक्लुसिभ चुनाव चर्चा कार्यक्रममा अहिलेलाई भने यति नै।